सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला प्रदेश अधिवेशनमा व्यस्त छ। जेठ 26 गतेदेखि जिल्ला अधिवेशन नसकिँदै प्रदेश अधिवेशनमा होमिएको रास्वपाको जिल्लादेखि प्रदेशसम्मको अधिवेशनमा भद्रगोल देखिएको छ। केही प्रदेशमा भद्रगोल हुँदा केही प्रदेशमा भने अधिवेशन रोचक बनेको छ। बागमती प्रदेशमा बहालवाला सांसदलाई 2 भोटको झिनो मतान्तरले पराजित गर्दै उत्सव अर्याल प्रदेशको कमान्डर बन्दा लुम्बिनी प्रदेशमा सभापतिका लागि 6 जनाले प्रतिस्पर्धा गरे। 6 जना मध्ये कसैले पनि 51% मत ल्याउन नसकेपछि दोस्रो चरणमा पुगेको मतदान प्रक्रियामा सर्वसम्मत रूपमा शालिग्राम घिमिरे सभापति चुनिए। लुम्बिनी र बागमती प्रदेशका निर्वाचित सभापतिले आन्तरिक गुटबन्दीलाई हटाएर पार्टीलाई थप एकताबद्ध र कमजोर सङ्गठनलाई बलियो बनाएर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। उनीहरूले आफ्नो जितलाई कुनै उत्सवको रूपमा नभई जिम्मेवारीको रूपमा लिएको उनीहरूको तर्क छ।
साथीहरूले मतदान गरेर लुम्बिनी प्रदेशका समग्र जिम्मेवार प्रतिनिधि साथीहरूबाट जुन एउटा जिम्मेवारी लुम्बिनी प्रदेश सभापतिको रूपमा जिम्मेवारी प्रदान गर्नुभएको छ, यसलाई मैले सङ्गठनात्मक रूपमा एकदमै लुम्बिनी प्रदेशलाई बलियो बनाएर जाने चाहिँ।
बुझ्नेछ, हामी बुझ्नेछौँ, सिङ्गो सङ्गठनले बुझ्नेछ यसको लागि पनि। र उहाँले निरन्तर रूपमा पार्टीलाई गरिरहनु भएको योगदान प्रति कदर गर्दै यहाँहरूले तालीका साथ उहाँलाई सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
यता कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि नेतृत्व छनौट करिब अन्तिम चरणमा पुगेको छ। कर्णालीमा 3 जना र सुदूरपश्चिम प्रदेशमा सांसद केपी खनाल सहित 4 जनाको उम्मेदवारी परेको छ। पार्टीको सर्कुलर विपरीत सांसद रहेका तर प्रदेश सभापतिमा उम्मेद्वार बनेका बहालवाला सांसदहरू नै पराजित बन्न पुगेका छन्। बागमती प्रदेशमा सांसद अच्युतम लामिछाने पराजित भयो भने गण्डकीमा पनि सांसद राजन गौतम पराजित हुन पुगे। त्यस्तै लुम्बिनी प्रदेशको सभापतिमा पनि समानुपातिक सांसद मन्जु भूषाल पनि पराजित भइन्। अहिलेसम्म रास्वपाले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको अधिवेशन सम्पन्न गरिसकेको छ। उता कर्णाली र सुदूरपश्चिमको महाधिवेशन प्रक्रिया अन्तिम चरणमा पुगिसक्दा मधेश प्रदेशको अधिवेशन भने पार्टीको राष्ट्रिय महाधिवेशन सकिएपछि गर्ने गरी स्थगित गरिएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।